म त्यो एमसीसी पास गर्दै गरेको बेलामा सांसद हुन्थेँ भने म सभामुख अग्निप्रसाद सापकोटाको सके पछाडिपट्टि ढाडा गरेर लात्तले भक्क हानेर तल झारिदिन्थेँ। सकिन ती पछाडि बसेका ती धुर्मुसहरूले राज्य कोष खाएर बसेका धुर्मुसले छेक्न खोज्यो भने अगाडिबाट भए पनि लात्तले दिएर त्यो कुरो त्यो टेबल चाहिँ लडाइदिन्थे। त्यति त ग्यारेन्टी गर्छ हुनुपर्छ लात्तले। सभामुख अग्निप्रसाद सापकोटा ज्यानमाराको मुद्दा खेपिरहेको मान्छे तल जिल्ला स्तरमा हारेर आएको छ, ज्यानमाराको रूपमा प्रमाणित छ, सर्वोच्चमा मुद्दा विचाराधीन छ। हेर्नुहोस्, लान्छ थुन्छ, हुन्छ थुने हुन्छ, जेलबाटै चुनाव लडौँला नि, के फरक पर्छ? रेशम चौधरी लडिरहेछ, जितिरहेछ। चोलेन्द्र शमशेर फटा होला, भ्रष्टाचारी होला, लगेर जेलमा कोच्नु पर्ने थियो होला, किन गर्न सकेनन्? किनभने चोर चोर मोसेर भाइ, यी सबै चोरै चोर हुन्। चोरै चोर भएको कारणले गर्दा कति वर्ष जेल बस्नुपर्छ म बस्न तयार छु, तर सर्वोच्च न्यायालय भनेको यो देशका नागरिकका लागि होइन, यिनै अपराधीका मतियारहरूले चलाएको छ भन्न मलाई कुनै पनि गाह्रो छैन। देशले रगत मागे मलाई बलि चढाओ, रुदिन मेरी आमा उनी पालेकी छोरी। सम्माननीय सभामुखको कुर्सीमा बसेका छ। 10 दिन अगाडि भन्छ एमसीसी पास गर्नु पर्यो भने म यहाँ झुन्डिएर मर्छु, 1 घन्टाभित्र संसदमा पेश गरेर पास गर्छ। यी अपराधीलाई नेपाली भन्ने मिलाएर बोल्न आवश्यक छैन। मैले भनेको त लात्ताले हान्ने हो, संसदभित्र जाने हो लात्ताले हान्ने हो। यही समाजमा काङ्ग्रेस र कम्युनिस्टको नाममा यही समाजभित्र यहीँभित्र तिनीहरूको दास भएर बसेको मान्छे छ भने त्यसलाई सामाजिक बहिष्कार गर्नुपर्छ भन्ने मान्छे हो। आज देखादेखी तपाईँको चाहिँ यो देशलाई एउटा विदेशीहरूको गुलाम देशको रूपमा, एउटा सार्वभौम स्वतन्त्र राष्ट्रलाई आज चाहिँ विदेशीले जे भन्छ त्यो मान्न विवश बनाउने नेताहरूलाई महान भनेर फुलमाला लगाउने तपाईँका हाम्रा घरका चाहिँ छेउमा टाँसिएर बसेका मान्छे छन् भने यहीँ अहिले पनि फोन गरेर बोलाउनुहोस्, एकचोटि मसँग बहस गरौँ, जित्नु भएछ भने उम्मेदवारी फिर्ता लिन्छु, मैले जितेँ भने आजैदेखि उहाँले यहाँ शपथ ग्रहण गर्नुपर्छ, म अब नेपालको नागरिक हो। के भन्नु पर्यो? मैले त तथास्तु मैले जीवनभरि उसको चाहिँ खुट्टा ढोगेर अनि दलाली गरेर भात खानका लागि शपथ लिएको छु, त्यसैले मैले त गर्न सक्दिनँ, मेरा लागि त यी पार्टीका नेताहरू महान हुन्, म सक्दिनँ भन्नु पर्यो। यो देश बिक्री हुँदैछ। एमसीसी उहाँले उठाउनुभयो, हामी मान्दैनौँ। उहाँले संसदमा एक्लै जितेर गएर म मान्दिनँ भनेपछि त्यो खारेज हुन्छ? हान्नुपर्छ लात्तले। सभामुख अग्निप्रसाद सापकोटा ज्यानमाराको मुद्दा खेपिरहेको मान्छे तल जिल्ला स्तरमा हारेर आएको छ, ज्यानमाराको रूपमा प्रमाणित छ, सर्वोच्चमा मुद्दा विचाराधीन छ। सभामुखको हैसियत सम्माननीय सभामुखको कुर्सीमा बसेका छ। 10 दिन अगाडि भन्छ एमसीसी पास गर्नु पर्यो भने म यहाँ झुन्डिएर मर्छु, 1 घन्टाभित्र संसदमा पेश गरेर पास गर्छ। यी अपराधीलाई नेपाली भन्ने, यी नेपाली हुन्। अनि उहाँको जस्तो त्यो धैर्य धारण गर्ने क्षमता मसँग छैन। म त त्यहीँभित्र म त्यो एमसीसी पास गर्दै गरेको बेलामा सांसद हुन्थेँ भने म सभामुख अग्निप्रसाद सापकोटाको सके पछाडिपट्टि ढाडा गरेर लात्तले भक्क हानेर तल झारिदिन्थेँ। सकिन ती पछाडि बसेका ती धुर्मुसहरूले राज्य कोष खाएर बसेका धुर्मुसले छेक्न खोज्यो भने अगाडिबाट भए पनि लात्तले दिएर त्यो कुरो त्यो टेबल चाहिँ लडाइदिन्थे। त्यति त ग्यारेन्टी गर्छ। जेल त पहिला पनि बसेको, अहिले पनि बस्नुला, कुन ठुलो कुरो हो है? तपाईँ हेर्नुहोस्, लान्छ थुन्छ, हुन्छ थुने हुन्छ, जेलबाटै चुनाव लडौँला नि, के फरक पर्छ? रेशम चौधरी लडिरहेछ, जितिरहेछ। उयो अहिले के आलम त्यत्रो इँटा भट्टामा लगेर गर्ल्याम गर्ल्याम जिउँदा मान्छे हालेको मान्छे चुनाव लड्नु गइरहेछ, म पनि जाउँला। यो सर्वोच्चमा बसेका ती न्यायाधीश हुन्, तिनीहरूको अनुहार हेर्नुहोस्। तपाईँले बारीमा चाहिँ त्यो काग सागी स्याल कुकुर नआउनु भनेर राखेको बुखियाचा हुन्छ नि, त्योभन्दा पनि डरलाग्दो अनुहार लिएका छन्। तपाईँ हेर्नुहोस्, बालेनले यो नगरमा तपाईँको अत्याधिक मत दिएर पठाएको एउटा केटो यहाँका सार्वजनिक सम्पत्तिहरूको संरक्षण गर्नुपर्छ, ककलले मिचेका छन्, ककलले सत्ता र ताकतको भरमा जफत गरेका छन् भनेर ऊ खोज्दै हिँडिरहेछ।
एउटा गुटुटुटुटुटु कुदेर गएर सर्वोच्चमा फुत्त मुद्दा हाल्छ, एक घन्टाभित्रमा स्टे अर्डर आउँछ। म सोध्न चाहन्छु यी सर्वोच्चका बुखियाचाहरूलाई, 6-6 महिनासम्ममा यो के भन्छ महाभियोग लगाएको त्यो चोलेन्द्रको निर्णय हुन सकेन, त्यो संवैधानिक हो? त्यसलाई संवैधानिक मान्न सकिन्छ? त्यो संविधान त हो। आजको तपाईँको चोलेन्द्र शमशेर फटा होला, भ्रष्टाचारी होला, लगेर जेलमा कोच्नु पर्ने थियो होला, किन गर्न सकेनन्? किनभने चोर चोर मोसेर भाइ, यी सबै चोरै चोर हुन्। चोरै चोर भएको कारणले गर्दाखेरि यिनीहरूले उनलाई पदबाट निष्कासन गर्ने कुरा बाहेक अरू कारवाहीतिर नजाने, त्यसैले उनीहरूका लागि आज पदबाट चाहिँ निकाले। अब निर्णय गर्ने अधिकारबाट वञ्चित गरे। अब अहिले निर्णय गर्ने अधिकारमा को छ? तपाईँहरूले सुन्नु भएको छ नि, प्रजातान्त्रिक समूह, प्रगतिशील समूह वकिलको, त्यो भनेको भातृ सङ्गठन हो। म एउटा एमालेको, म एउटा काङ्ग्रेसको, प्रजातान्त्रिक भन्ने चाहिँ म शेरबहादुर देउवाको कोटको, अनि त्यो प्रगतिशील भन्ने चाहिँ केपी ओलीको कोटको। संविधान र कानुन अनुसार निष्पक्ष फैसला गर्छ भन्ने कुरा तपाईँहरूलाई विश्वास लाग्छ? आगो लगाइदिए हुन्छ त्यो अदालतलाई पनि, ल डढाइदिए हुन्छ। यही तरिकाले जाने हो भने सर्वोच्च अदालतलाई पनि आगो लगाएर उडाइदिए हुन्छ, के फरक पर्छ? एक घन्टाभित्र चाहिँ स्टे अर्डर जारी गर्ने, विकास निर्माणका कुराहरू आयो भने। अनि तपाईँको आज चाहिँ के अरे केपी ओलीका पालामा अख्तियार प्रमुखदेखि लिएर संवैधानिक निकायका मान्छेहरू नियुक्त गरेको छ। आज एक वर्षभन्दा 2 वर्ष झन्डै हुन लागिसक्यो। सर्वोच्चमा गएर एउटा वकिलले कुदेर गएर चाहिँ मुद्दा दायर गर्छ, यो संवैधानिक हिसाबले यो ठिक छैन भनेर मुद्दा दायर गर्छ। संविधान अनुसार यो अहिलेको के भन्छ सर्वोच्चका चाहिँ के भन्छ यो अख्तियारदेखि लगाएर संवैधानिक अङ्गका प्रमुख लगायत सदस्यहरूको नियुक्ति चाहिँ गैर संवैधानिक छ भने ओए बुख्याचा न्यायाधीश, म सोध्न चाहन्छु त्यसलाई तैँले निर्णय गर्न कति वर्ष लगाउँछ, कति चाहिन्छ तँलाई समय? तरबार झुन्ड्याइदिएको। किनभने अब यहाँ अख्तियारले चाहिँ यी राजनीतिक अपराधीहरूलाई दण्डित गर्ने खालको यसो कदम बढायो भने त्यो मुद्दा एक घन्टामा फैसला हुन्छ, ऊ निस्केर जान्छ। सर्वोच्चको काम अपराधी जोगाउने हो, न्यायालयको काम यी अपराधी जसलाई जीवनभरि गरेर लगेर चाहिँ कठोर परिश्रम सहितको चाहिँ दण्डित गर्नुपर्ने, जेलमा लगेर कोच्नुपर्ने मान्छेलाई तपाईँ आज सर्वोच्चले यिनीहरूलाई चाहिँ दण्डित गर्नुपर्ने ठाउँमा चाहिँ जोगाउने थलोको रूपमा रूपान्तरण हुन्छ भने कति वर्ष जेल बस्नुपर्छ, म बस्न तयार छु। तर सर्वोच्च न्यायालय भनेको यो देशका नागरिकका लागि होइन, यिनी अपराधीका मतियारहरूले चलाएको छ भन्न मलाई कुनै पनि गाह्रो छैन। हेर्नुहोस् आजसम्मका निर्णयहरू हेर्नुहोस्, यस्तो पनि हुन्छ, यसरी पनि गरिन्छ। तपाईँको महाभियोग लगाएको मान्छेले आएर संसदमा बयान दियो, उसले चाहिँ गम्भीर आरोप अरूलाई लगायो, ती गम्भीर लागेका आरोपका मान्छेहरूले चाहिँ आएर संसदमा बोल्नु हुँदैन अरे, मिल्दैन अरे कानुन। सर्वोच्चका न्यायाधीशहरूलाई अख्तियारले छानबिन गर्ने, सम्पत्ति छानबिन गर्न पाउँदैन अरे, न्यायाधीश पाउँदैन अरे। यदि मैले मेरो अभियान भनेको कम्तीमा पनि यो वर्ष 30 यो चुनाव हुन्छ कि हुँदैन थाहा छैन, चुनाव भयो भने 30 जना सांसद लिएर, स्वतन्त्र सांसद लिएर संसद भवनभित्र प्रवेश गर्छु भन्ने उद्देश्यका साथ गएको मान्छे हुँ। यो देशका नागरिकहरूले बुझेर 30 जना मान्छे त्यहाँ संसदभित्र छिर्न पायो भने नागरिक स्तरबाट यी बोखियाचाहरूको सम्पत्ति छानबिन हुन्छ। यिनीहरूको सम्पत्ति हामी नागरिक आयोगबाटै छानबिन गर्छौँ। यिनीहरूले यो देशका कुन कुन भारतीय मूलका मान्छेहरूलाई सम्पत्ति राख्न दिएको छ, तपाईहरुलाई कतिको जानकारी छ? नेपालमा भएका ब्याङ्कहरूले, सबै ब्याङ्क है, सबै ब्याङ्कहरूले 50 खर्ब रुपियाँ लगानी गरेको रहेछ। त्यसमध्ये 30 खर्ब रुपियाँ, झन्डै 60% रकम भारतीय मूलका व्यापारीहरूलाई लगानी गरेका छ। यो देशको उन्नति हुन्छ? उहाँले भने जस्तो, मैले भने जस्तो कुरा त भोलि हामीले गर्न थाल्यौँ भने यो देशप्रति निष्ठा राखेको शाहवंशीय परम्परा अन्तर्गतको राजा वीरेन्द्रको त वंशनाश गरे। अहिले त उहाँको र मेरो हैसियत भनेको त स्वतन्त्र नागरिक हो, मलाई कराउँदै गर्छन् यी भुस्या कुकुर के मतलब छ यिनीहरूको भनेर छोडिदिने हो। तर साँच्चै जनताले मत दिएर हामीलाई संसदभित्र पुर्याउने स्थिति बनेछ भने त हाम्रो सुरक्षा जनताले नै दिनुपर्छ, नत्र भने त हामीलाई मारिदिन्छ। यो कुरा पनि ध्यान जान्नु।
तर यो माटो, म जन्मे यही माटोमा, मैले आज पनि मलाई यो माटोको मेरो बाल्यकालको सुगन्ध अहिले पनि म महसुस गर्छु। यो माटोका लागि यो प्राण त्याग्नु पर्यो भने पनि म सम्झिन्छु नालापानीको युद्ध, भक्ति थापाले गरेको युद्ध, पन्जाबसम्म काङ्गडा र टिस्टामा खुँडा पखाल्ने पुर्खाहरूको के फरक पर्छ? हामी जस्ता दुई चारजनाले मर्नु परे पनि यी धरतीमा के फरक पर्छ? आज तपाईँका हाम्रा घरमा छोराछोरीलाई सोध्नुहोस्, यो देश र यो माटोप्रति उनीहरूलाई कुनै पनि मतलब छैन। पञ्चायत कालमा पनि बिहानै उठ्ने बित्तिकै गीतहरू बज्थे। देशले रगत मागे मलाई बलि चढाओ, रुदिन मेरी आमा उनी पालेकी छोरी, रुदिन मेरी आमा उनी पालेकी छोरी, बुढेसकालका लाठी यस यज्ञभित्र होमी, मेरी बुढी आमा ओठमै हाँसी खुसी देखिन्छन्, ती काङ्गडाका सन्तान अझै मरेका छैनन्, तर च्यावारी र बाँसघारी कुरिरहेका हो, आउँदैन माग्न उसलाई उनी पालेकी छोरी। बिहानै उठ्दाखेरि यस्ता गीतहरू बज्थे। अनि सानो बाल्यकालको हामीलाई पनि हो देश, रगत, यस्ता चिजले हामीलाई अलिकति प्रेरित गर्थ्यो। आजभोलि त कलेजहरूको नाम हेर्नुहोस् त, क्लिन्टन, अर्को के के रे यी अहिले म त Xavier, White House, Bridgewater, किन यी किन नेपालको नालापानीको युद्ध तपाईँको छोराछोरीलाई सोध्नुहोस् त, थाहा पाएछ भने मलाई भन्नुहोस्। त्यहाँ वीर र वीराङ्गनाहरू पानी पनि खान, पानीका भरमा चाहिँ फिरङ्गीहरूसँग युद्ध लडेर जोगाएको देश, तिनीहरूलाई तिनीहरूको सम्मानमा आज कहिले केही हुँदैन। जब यहाँ माओको जन्म जयन्ती हजारौँ 21औँ 20औँ शताब्दीमा जङ्गलबाट निक्लिएर समाज विकास गरेको मान्छे, त्यही मान्छे मारेर स्थापित भएको माओ, त्यसको फोटो राखेर जन्म जयन्ती मनाउँछन् यी कुलङ्गारहरू, यी कलिका मूर्तिहरू। तर यो देश जसले एकीकरण गर्यो, कालु पाण्डेले सपना देखेको थियो, किर्तिपुर हान्न आउनुभन्दा अगाडि मर्ने सपना देखेको थियो, नआउन सक्थ्यो नि, घरमै बस्न सक्थ्यो नि, तर उसलाई यो एकीकरण पुरा गर्नु थियो। त्यसैले आज कालु पाण्डे अमर छ। हामी पनि त्यही अमर हुने लाइनमा हौँ। मारेछन् भने पनि अमर हौँला, देशका लागि शहीद हुनु परे पनि शहीद हौँला। यिनीहरूका बुखियाचा शहीद जस्तो मान्छे लुट्ने पनि शहीद, मान्छे काट्ने पनि शहीद हुँदैन। यो माटो र यो देशप्रति जसले निष्ठापूर्वक प्राणको आहुति दिन्छ त्यो मान्छे शहीद हुन्छ। त्यसैले तपाईँले अहिले यहाँ जगदलको कुरा उठाउनुभयो, त्यो शहीद पार्क को शहीद हो, कुन शहीदको नाममा बनाएको? पहिला सुन्नुहोस् तिनीहरू को हुन्, तिनीहरू के का लागि गरे? अर्काको जमिन लुट्ने, अर्कालाई विस्थापित गर्ने, मुक्ति अधिकारीको चाहिँ विभत्स हत्या त तपाईँ हामी सबैले देख्यौँ होला, रुखमा बाँधेर खुट्टा काटेर। हिजो एकजनाले मलाई सुनाउँदै हुनुहुन्थ्यो, एउटा शिक्षकलाई पक्रेर लिएर गए अरे खोलामा, बालुवा थियो, यो घुँडाभन्दा मुनि खुट्टा काटिदिए दुइटै, त्यस पछाडि यहाँभन्दा मुनि पनि हात काटिदिए। अनि उनीहरू हेर्न थाले अरे, त्यो मान्छे फडफडाएर जब यसरी त्यो बालुवामा गर्न थाल्यो, एक डेढ घन्टामा त्यो बालुवामा त्यो मान्छे पुरै धसिएर, यो टाउको समेत धसिएर मऱ्यो अरे। उनीहरू हेरेर यस्ता अपराधीहरू यी हामी चाहिँ पुराणमा अनि तपाईँको चाहिँ शास्त्रहरूमा, पुराना पुराना शास्त्रहरूमा चाहिँ मान्छेको रगत खाने राक्षस भनेर हामीले सुनेका छौँ नि, त्यस्ता घिनलाग्दा दारा र नङ्ग्रा हेर्दा मात्रै बाहिर मान्छेको आवरण छ, त्यस्ता हृदयमा मुटुमा त्यस्ता बोकेर हिँडेका मान्छेलाई शहीद भन्ने, ती शहीद हुन्? के हो शहीद?
शहीद त यो देश र यो माटोको निर्माण, यो देशप्रति समर्पण ऋण निष्ठा राखेर ज्यान अर्पण गर्ने मान्छे शहीद हुन्छ। के को शहीद? 70-72 जना यत्रा मान्छेको हत्या गरेर 72 जनाको लावा लस्कर लिएर हिँड्ने प्रचण्ड महान यो देश बनाउने अरे उहाँले। अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद, भारतसँग सुरुङ युद्ध के के भनेर लडाए। अहिले तपाईँ जाँदा देख्नुहुन्छ कि देख्नुहुन्न? त्यहाँ त्यो लगाइ हेर्नुहोस्, डेकोरम हुन्छ, प्रोटोकल हुन्छ। एउटा देशको भूपू प्रधानमन्त्री जाँदा त्यो जेपी नड्डा भन्ने एउटा धतुरेले चाहिँ यसलाई गरेको व्यवहार हेर्नुहोस्। सक्थे राजाका अगाडि त्यसरी बस्न धोतीहरू सम्भव थियो? यिनीहरूले यो देश समाप्त गर्ने युद्ध कहाँबाट लडे? ल्याउनुहोस् न, अब एकचोटि कुरा गरौँ। आज भारतलाई उहाँले सिमानामा काँडे तार भन्नुभयो, के को काँडे तार लाउन दिन्छु? तपाईँलाई सिमानामा काँडे तार लाउन दिन्छ? काँडे तार लाउने भएको भए यो अहिले चाहिँ नागरिकता विधेयक जन्मने बित्तिकै नेपालमा जन्मियो, अस्पतालमा पारीबाट वारी आयो, यहाँ अस्पतालमा जन्मियो, प्रमाणपत्र दियो अस्पतालले, नेपालको फलाना अस्पतालमा जन्मिएको हो बच्चा, नागरिकता पायो। कति सजिलो। अनि तपाईँ काँडे तार लाउन त्यति बेला दिन्छ जति बेला पाकिस्तानले जस्तो यहाँबाट भारततिर छिर्दै आत्मघाती बम प्रहार गर्दै फर्किन्छन् नि, अनि उसले बाध्य हुन्छ त्यसरी काँडे तार लाउनु, नत्र लाउँदैन, कहिले पनि लाउँदैन। त्यसैले यो स्वतन्त्रहरूको अभियान, स्वतन्त्र जिताऊ, यो त्यो के उद्देश्यले स्वतन्त्र भएर आएको छ त्यो त भोलिका दिनमा थाहा पाइएला। तर आजको दिनमा यो देशभरि रहने सम्पूर्ण मतदाताहरू यिनीहरू हारिसकेको छ। यो चुनाव हुन दिन्छ कि दिँदैन थाहा छैन। तपाईँहरू अर्को कुरा याद राख्नु होला, पुडासैँजीलाई पनि म भन्छु र पुडासैँजीलाई सहयोग गर्नका लागि तयार तपाईँहरूलाई पनि म भन्छु, यिनीहरूले अब नेपालको यो चुनाव भयो भने सत्तामा पुग्ने बाटो यति मात्रै हो, नेपालको पुलिस, नेपालको आर्मी सबै मिलेर राति बक्सा परिवर्तन गरेनन् भने यिनीहरू कुनै हालतमा पनि सत्तामा पुग्न सक्दैन। यो कुरामा तपाईँहरू ढुक्क हुनुहोस्। यिनीहरू नाङ्गे झार भई, यिनीहरूलाई अहिले मैले दौरा, मैले सुरुवाल माथि कोट माथि टोपी यो लगाएको छु भनेर यिनीहरू भन्छ हिँड्दाखेरि, होइन, यिनीहरू सर्वाङ्ग नाङ्गो छ। यिनीहरूको शरीरको त्यो नाङ्गो फोटो बनाइदिए भन्नुहोस्, म एक मिनटमा बनाइदिन्छु, पूर्ण रूपमा नाङ्गो शरीरमा बनाइदिन्छु यिनीहरू। त्यसैले यिनीहरूको अब एउटै आधार छ। र मैले केही दिन अगाडि सुनेको पनि छु, नेपाली सेनाको प्रमुखसँग र सशस्त्रको आइजिपीसँग यिनीहरूले बसेर कुरा गरेर केपी ओली समेत भागबन्डा तँलाई यति यति, तँलाई तँलाई यति, तँलाई यति भनेर गर्यो अरे भन्ने कुराहरू आएको छ। त्यसले गर्दाखेरि यदि साँच्चै यो स्वतन्त्रको अभियान र यो देशलाई जोगाउनुपर्छ, यो माटोप्रति हाम्रो जिम्मेदारी छ भन्ने तपाईँहरू युवाहरू हुनुहुन्छ भने एक मिनेट पनि तपाईँले त्यो बक्सालाई आफ्नो आँखाभन्दा बाहिर पालो गर्नुहोस्, जति दिनुहुन्छ त्यो बक्सालाई तपाईँको आँखाभन्दा बाहिर ओझेल हुन दिनु हुँदैन। त्यो प्रण पनि सँगसँगै गर्नुहोस्। यदि यो स्वतन्त्रको अभियान, स्वतन्त्रहरू जितेर जानुपर्छ भन्ने तपाईँहरूलाई लाग्छ भने त्यो पनि गर्न तयार हुनुपर्छ। त्यसैले अब मैले त यो देशका बारेमा 5 वर्ष टिक्न सकेन। अब मिलिजुली सरकार भने त कि त पालो पालो त यति महिना मन्त्री यति कमाएपछि तेरो छुट्टी, त्यस पछाडि अर्को, कि त यिनीहरूले यसरी भागभन्डा गर्नु पर्यो, नत्र भने त त्यो जसले मन्त्री पाउँदैन त्यो त बुरुक्क गरिहाल्छ नि, अनि अर्को पार्टी यो पार्टी गरिदिइहाल्यो, सर्वोच्चले प्रधानमन्त्री बनाइदियो, जनताले बनाउने होइन, सर्वोच्चमा मुद्दा परेपछि ठ्याङ्की ठ्याङ कुरा मिलेपछि माथि बाहिरबाट आदेश आएपछि ड्याम कि ड्याम भइहाल्छ। त्यसैले मेरो तपाईँहरूसँग मात्रै होइन, म यी मिडियाकर्मी भाइहरूसँग पनि साह्रै धेरै अनुग्रहित छु। हामी जस्ता भुइँ मान्छेहरूको आवाज तपाईँहरूकै कारणले आज देश देश मात्रै नभएर विदेश, विदेश मात्रै नभएर संसार पुर्याइदिनु भएको छ। यो देशप्रति अलिकति भए पनि ए हो कि त, उयो हामी भन्थ्यौँ नि पहिला हामीलाई लाउँदाखेरि स्कुले ठिटा दिन फिर्छ भन्छन्, ए साँच्चै हो कि त भनेर गीत गाउँथ्यौँ नि। त्यस्तै आज पनि ए साँच्चै हाम्रो देश समाप्त हुन लाग्यो कि क्या हो भनेर मान्छेबाट चेतना जागरण भएको छ। म तपाईँहरूको यही मिडिया र तपाईँहरू यही उपस्थित जनसमुदाय, तपाईँहरू सबैको अगाडि यो अभियान, यो पुडासैँजीको एक्लो, मेरो एक्लो, हामीले त मैले हिजो पनि उहाँलाई भने, यो हामी जुन अभियानमा हिँडेको छौँ आज त तपाईँ पनि केही पनि होइन, म पनि केही बेतिर बोल्दै गर्छन्, दुई चारजना यस्तो भइहाल्छ नि भनेका छन्।
तर साँच्चै जनताले विश्वास गरेर हामीलाई संसदभित्र छिराएर हामीले काम प्रारम्भ गऱ्यौँ भने त हाम्रो ज्यानको सुरक्षा त कि त जनताले घेरेर हामीलाई ल्याएर घरमा छोड्नु पर्यो, नत्र भने तपाईँलाई हामीलाई खतरा छ भन्दा उहाँले पनि के भन्नु भन्दा ठिक 45 वर्षको भएँ, अब मेरो जति चाहिँ अलिक खाएको रहन्छ, हुन त मैले दुःखै पाएको त्यो 14-15 वर्ष उहाँको बाँकी जीवन यिनै बोख्याचाहरूलाई माथि पुर्याउनै म पनि लागेको हो। त्यसैले यो एउटा कठिन मार्ग असम्भव छ, के अरे कठिन छ, हामीले रोजेको मार्ग एकदमै कठिन छ, तर असम्भव छैन। एक्लो मान्छेले के गर्छ तपाईँ जितेर? त्यो एक्लो मान्छेले स्वतन्त्र एक्लो मान्छेले चुनाव नलड्ने हो भने 3 नम्बर क्षेत्रमा पनि काङ्ग्रेस कम्युनिस्ट भनेर लड्नु नि, किन व्यक्ति ल्याएको? कृष्ण राई, फलानु राई, फलानु चालिसे, फलानु त्यो अम्बिका किन ल्याएको त? पार्टी लड न त, पार्टी लड, देशैभरिबाट पार्टी लड, हामी पनि पार्टी लिएर जाउँला नि त। व्यक्ति आइ म गगन थापा र राजन भट्टराईसँग लड्दैछु, त्यो पनि त व्यक्ति हो नि, त्यो चाहिँ कुन चाहिँ ठुलो कुरो हो? म जस्तै त हो नि त्यो। अझ उमेरले राजनीति त मेरो अगाडि साँच्चै भन्नुहुन्छ भने त यी त उयो बाख्रा बाख्रा भन्छन् नि गगनजीलाई त्यो कमेन्टमा, म कहाँ टाङ्गन घोडा कहाँ यिनीहरू बाख्रा, अनि के ठुलो कुरा गर्नु, त्यो अर्थै छैन नि त्यस्तो। त्यसरी जाने हो त पार्टी आउन त लड्न, व्यक्ति पठाउँछौ, हामी पनि व्यक्ति लडेको। त्यसैले मेरो तपाईँहरूसँग आग्रह छ, यो स्वतन्त्रको अभियानलाई सामान्य हिसाबले नसोचिदिनुहोस्। यो देश जोगाउने अभियान हो। यी अपराधी जो यो जघन्य अपराध गरेर आज तपाईँ हामी हाम्रा मालिक भएर बसेका छन्, यिनीहरूलाई जेलभित्र लगेर हाल्ने, फाँसीमा लड्काउने यो अभियान हो। यसमा तपाईँहरू पनि सरिक भइदिनुहोस्। तपाईँहरू यहाँ मात्रै होइन, 4 नम्बरमा मात्रै होइन, यो देशभरिका मतदाताहरूले यो कस्तो मान्छे, यो के मान्छे, यो के मान्छे भनेर नहेर्नुहोस्। पार्टीलाई दिमागबाट हटाइदिनुहोस्। कमसेकम यो 5 वर्ष स्वतन्त्रलाई बहुमत दिएर जानुभयो भने यो देशको मार्गचित्र हामी प्रस्तुत गर्न सक्छौँ। किन सक्छौँ? हामी विदेशीसँग बिकेका छैनौँ। हामीलाई सहयोग गर्दै तर तैँले जे भन्छस् त्यही मानिदिन्छौँ भनेर अमेरिकालाई पनि भनेका छैनौँ, भारतलाई पनि भनेका छैनौँ, चिनलाई पनि भनेका छैनौँ, कसैलाई भनेका छ। त्यसले हामी देशको लागि काम गर्छौँ। यिनीहरू बिक्री भएका छन्। तपाईँहरूको उपस्थितिप्रति धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। मेरो कुरा सुनिदिनु भयो, निरञ्जनजीले मलाई बोलाइदिनु भयो र यो घोषणा कार्यक्रममा उहाँले आज जति व्यक्त गर्नुभएको कुराहरू छ, यो वास्तवमा लोकतन्त्रका मूल्य र मान्यताहरू सँगै आधारित भएर उहाँले गर्नुभएको छ। उहाँलाई तपाईँहरूको सहयोग हुनेछ। र 3 नम्बरबाट 4 नम्बरतिर पनि आफ्ना कोही छन् भने एउटा केटो त्यहाँ पनि उठ्या छ हौ भनेर मेरो नाम लिइदिनु भयो भने तपाईँहरू सबैलाई मेरो अन्तर्हृदयबाट धन्यवाद ज्ञापन गर्दै मेरो आफ्ना भनाइ।